What's up guys, welcome to my channel once again. This is Biswa. आज चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ स्पेसली बिगिनर्सहरुलाई चाहिँ कसरी चाहिँ पुसअप्स गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। म चाहिँ आज चाहिँ तपाईहरुलाई चाहिँ प्र्याक्टिकल वेजहरू देखाउन चाहिँ दुई तिनटा मेथड्सहरू छ जसको कारणले चाहिँ तपाईले चाहिँ आफ्नो पुसअप्स सिक्न सक्नुहुन्छ या त आफ्नो पुसअप्स गर्न पनि सक्नुहुन्छ भने त्यसको रेपिटिसन चाहिँ बढाउन सक्नुहुन्छ। So let's begin. Video सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने make sure to subscribe to my channel ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ फ्युचरमा तपाईहरुबाट चाहिँ मिस नहोस्। बिगिनर्सहरूले एउटा के कुरा ध्यानमा राख्नुपर्छ भन्दा बिगिनर्सहरू जसले चाहिँ अहिलेसम्म आजसम्म एक्सर्साइज गरेको छैन या त कुनै पनि पुसअप्सको मुभमेन्टहरू चाहिँ गर्नु भएको छैन, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने सोल्डरलाई चाहिँ हाम्रो यो सोल्डरलाई चाहिँ एकदमै स्टेबल राख्नु पर्यो है। रोटेटर कफहरूलाई एकदम स्टेबल राख्नु पर्यो ताकि कुनै पनि इन्जुरी नहोस्। सो त्यसको लागि के गर्नु पर्यो त, यो ब्याकलाई के गर्नु पर्यो पहिला पछाडि गर्नु पर्यो है, डिप्रेस गर्नु पर्यो र रिट्र्याक्ट गर्नु पर्यो है, यसो टाइट राख्नु पर्यो। यसलाई सोल्डर प्याक भनिन्छ। तपाईँले यदि यो गर्न आउँदैन भने चाहिँ के गर्नु पर्यो, सोल्डरलाई पछाडि लगेर ट्याक यस्तो इन्ट्याक्ट राख्ने है, यस्तो पछाडि लगेर टाइट राख्ने। सो यो भएर चाहिँ तपाईँको जोइन्ट मुभमेन्ट स्टेबल हुन्छ, यो सोल्डर स्टेबल हुन्छ र तपाईँले चाहिँ त्यसपछि बल्ल पुसअप पर्फर्म गर्नुहोस्। र सुरुमा के गर्छौँ हामी, सुरुमा चाहिँ हामी चाहिँ भर्टिकल मुभमेन्ट गर्छौँ, भर्टिकल पुसिङ गर्छौँ है त। भर्टिकल पुसिङ गर्दा मैले अघि भनिहालेँ, पहिला सोल्डरलाई ब्याक राख्ने र पुस गर्ने। तपाईँले बिस्तारै आफ्नो ह्यान्डको प्लेसमेन्टलाई चाहिँ तल राख्दै जाने। जस्तै अघि मैले यहाँ राखेको थिएँ, अब यहाँनिर तल राख्ने, त्योभन्दा अलिकति तल राख्ने। सो तपाईँले जति तल राख्नुभयो त्यति नै तपाईँलाई गाह्रो हुँदै जान्छ है। र यो चाहिँ तपाईँको होरिजेन्टल पुसिङ भन्दा चाहिँ भर्टिकल पुसिङ चाहिँ एकदमै सजिलो हुन्छ। सो त्यति केही गाह्रो हुँदैन। सो यसरी र यो तपाईँले 5 देखि 10 रेपिटिसन लाउन सक्नु भएपछि योभन्दा अझै तल मुनि जाने। त्यसपछि तपाईँहरूले यस्तो एउटा कुनै लोवर हाइटको बेड अथवा कुनै पनि अब्जेक्टमा चेयर भए पनि जेसुकै यस्तो लोवर हाइटको जुन पनि कुराहरू छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ पुसअप पर्फर्म गर्न सक्नुहुन्छ। मेक स्योर तपाईँको सोल्डर प्याक होस्। यो एक्सर्साइज पनि तपाईँले चाहिँ 5 देखि 10 रेपिटिसन गर्न सक्नुभयो भने बल्ल तपाईँहरू चाहिँ होरिजेन्टल पुसिङको लागि चाहिँ तपाईँ चाहिँ इलिजिबल हुनुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ होरिजेन्टल पुसिङ चाहिँ देखाउनेछु कसरी तपाईँले चाहिँ प्रोग्रेस गर्न सक्नुहुन्छ। र होरिजेन्टल पुसिङबाटै हामी चाहिँ एक्चुअल पुसिङ मुभमेन्ट छ जुन नर्मल पुसअप छ त्यो चाहिँ हामी चाहिँ गर्न सक्छौँ। सो हेरौँ होरिजेन्टल पुसिङ कसरी प्रोग्रेस गर्ने भनेर। अब आउँछ होरिजेन्टल पुसिङ। सो होरिजेन्टल पुसिङबाटै हामी चाहिँ एक्चुअल पुसिङमा चाहिँ जान्छौँ। सो सुरुमा के गर्नु, अब हामीले भर्टिकल पुसिङको स्ट्रेन्थ त बढाइसक्यो, सो यसले चाहिँ हामीलाई यसमा चाहिँ हेल्प गर्छ है। सो सुरुमा तपाईँले के गर्नु पर्यो, सोल्डर एगेन सोल्डर प्याक हुनु पर्यो र टक्क मुनि सोल्डर वाइडमा ठ्याक्कै सोल्डरको तपाईँ ठ्याक्क मुनि हुनु पर्यो, ह्यान्ड प्लेसमेन्ट भनेको है। सो अब सुरुमा तपाईँहरूले चाहिँ यो नर्मल पुसअप गर्न सक्नु हुँदैन। सो त्यही भएर के गर्ने, दुईवटा घुँडा है एकै ठाउँमा राख्ने यसरी र अब पर्फर्म गर्ने यस्तिकै तल जाने। सो यसरी तपाईँले 5 देखि 10 रेपिटिसन्स गर्न सक्नुभयो भने अब तपाईँ अर्को प्रोग्रेसन, नेक्स्ट प्रोग्रेसनमा जान सक्नुहुन्छ। अब चाहिँ के गर्ने भन्दाखेरि यो घुँडालाई अझै पछाडि लाने है, अझै पछाडि लाने, त्यत्तिकै पछाडि लाने, फेरि गर्ने। यो पनि तपाईँले 5 देखि 10 रेपिटिसन गर्नुभयो भने अब नेक्स्ट प्रोग्रेसनमा मुभ हुने। अब नेक्स्ट प्रोग्रेसनमा हामी के गर्छौँ, अघि हामीले चाहिँ आफ्नो निलाई चाहिँ अलिक पछाडि लगेको थियौँ, अब चाहिँ हामी चाहिँ एउटा निलाई चाहिँ टक गर्छौँ, अर्को नि चाहिँ पुरै एक्सटेन्ड गर्छौँ है। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, सोल्डर प्याक, एउटा खुट्टा यो राख्ने है, एउटा खुट्टा राख्ने। सो यसरी अब यो पनि तपाईँले 5 देखि 10 रेपिटिसन्स गर्न सक्नुभयो भने बल्ल अब हामी लास्टको प्रोग्रेसनमा मुभ हुन्छौँ, जुन कि हाम्रो चाहिँ एक्चुअल पुसअप हुनेछ है। सो त्यसको लागि के गर्नु पर्यो, अब तपाईँले अब बल्ल दुईटा खुट्टा राखेर सोल्डर प्याक बल्ल।
यसरी तपाईँको पुसअप्स चाहिँ कम्प्लिट हुन्छ, तपाईँको पुसअप्स प्रोग्रेसन कम्प्लिट हुन्छ। सो तपाईँले इच प्रोग्रेसन चाहिँ नेक्स्ट प्रोग्रेसनमा जानुभन्दा त्यसको अगाडिको प्रोग्रेसन चाहिँ 4 देखि 5 सेट्स 10 देखि 15 रेपिटेसन तपाईँले गर्नुपर्नेछ है। फेरि भने मैले 4 देखि 5 सेट्स 10 देखि 15 रेपिटेसन चाहिँ तपाईँले चाहिँ गर्नुपर्नेछ अर्को प्रोग्रेसनमा मुभ हुनुभन्दा अगाडि। सो अब म तपाईँहरूलाई चाहिँ केही बोनस टिपहरू दिन्छु जसको कारणले चाहिँ तपाईँको पुसअप्स चाहिँ अलिकति इफेक्टिभ हुन्छ। यो कुराहरूले चाहिँ, यो पोइन्ट्सहरूले चाहिँ तपाईँलाई चाहिँ पुसअप्समा चाहिँ एसिस्ट गर्नेछ। यो कुराहरू थाहा नहुनाले चाहिँ कतिपयहरूले चाहिँ पुसअप्स चाहिँ नराम्रोसँग गर्नु भइरहेको हुन्छ है, रङ तरिकाले गर्नु भइरहेको हुन्छ। सो तपाईँहरूलाई चाहिँ म चाहिँ यो चाहिँ एकदम म्याजिक ट्रिक्स भनौँ या त बोनस म्याजिक ट्रिक नै भनौँ या त म्याजिक टिप्स भनौँ है, तपाईँहरूलाई चाहिँ म यो दिन गइरहेको छु र यसले चाहिँ तपाईँको चाहिँ पुसअप्स चाहिँ अलिकति इफेक्टिभ बनाउँछ। जस्तै कि हाम्रो बडीमा तिनवटा एनर्जी सिस्टम हुन्छ, म त्यतातिर गइनँ है, त्यसलाई एक्सप्लेनेसन गर्दा लामो हुन्छ। यसरी बुझौँ कि जसरी एउटा इन्जिन, गाडीको इन्जिनलाई चाहिँ फ्युल चाहिन्छ चल्नको लागि, त्यसै गरी हाम्रो बडीलाई पनि एनर्जी चाहिन्छ, जुन चाहिँ हाम्रो चाहिँ एउटा सिस्टम छ जसले चाहिँ अक्सिजन युज गर्छ है, फ्युलको रूपमा अक्सिजन युज गर्छ। सो तपाईँले चाहिँ पुसअप्स गर्दाखेरि चाहिँ ब्रिदिङ प्याटर्नमा चाहिँ एकदम ध्यान दिनुपर्नेछ, ब्रिदिङ गर्न चाहिँ छोड्नु हुँदैन है। सो तपाईँको त्यो ब्रिदिङ गर्दाखेरि जुन अक्सिजन इन्टेक हुन्छ त्यो अक्सिजनलाई चाहिँ फ्युलको रूपमा काम गरेर चाहिँ तपाईँको बडीले चाहिँ एनर्जी चाहिँ प्रड्युस गर्छ, जुन चाहिँ पुसअप्सको लागि एकदमै एसेन्सियल छ। सो त्यही भएर ब्रिदिङ गर्न चाहिँ नबिर्सिने। अब ब्रिदिङ कसरी गर्ने त? ब्रिदिङ कसरी गर्ने भन्दाखेरि जब तपाईँ तल जानुहुन्छ यानि कि ग्राभिटीसँगै, जसलाई चाहिँ इसेन्ट्रिक फेज भनिन्छ, सो त्यो बेला चाहिँ सास लिने, तल जाँदाखेरि सास लिने र सास लिने र माथि आउँदाखेरि जुन कन्सेन्ट्रिक फेज छ त्यसलाई चाहिँ त्यसमा चाहिँ सास फाल्ने है, जुन चाहिँ ग्राभिटीको एगेन्स्टमा आउँदाखेरि चाहिँ सास फाल्ने, तल जाँदा सास लिने, माथि आउँदा फाल्ने। जस्तै कि म देखाउन गइरहेको छु यहाँनिर, तपाईँ हेर्न सक्नुहुन्छ, तल जाँदाखेरि सास लिने, माथि आउँदा फाल्ने, यस्तो। सो अर्को मेन कुरा भनेको के हो, ह्यान्डको प्लेसमेन्ट। कतिजनाले चाहिँ ह्यान्ड चाहिँ एकदमै रङ तरिकाले चाहिँ प्लेस गरेर पुसअप गर्दाखेरि चाहिँ ह्यान्डको प्लेसमेन्ट चाहिँ रङ वेमा हुन्छ। सो त्यही कारणले चाहिँ इन्जुरीहरू आउन सक्छ। सो पुसअप्स कसरी ह्यान्डको एङ्गल चाहिँ, हातको एङ्गल चाहिँ कसरी सही ठाउँमा राख्ने भन्दाखेरि तपाईँले कोही धेरै जस्तो मान्छेले यसो गरेर हुन्छ है, हात यत्तिकै धेरै फटेर हुन्छ, यत्तिकै 90 डिग्रीमा लगिरहेको हुन्छ, सो यसरी गरेर हुन्छ। सो एकदमै रङ हो यो तरिका, एकदम रङ हो। हामी चाहिँ ह्यान्ड चाहिँ 45 डिग्रीमा राख्नु पऱ्यो है, 45 डिग्री या 45 डिग्रीभन्दा कम 35 या त क्लोजमा राख्नु पऱ्यो, ह्यान्डको क्लोजमा होइन, किनकि हाम्रो नेचुरल मुभमेन्ट नै त्यही हो। तपाईँहरूले सामान कहिले पनि पुस गर्दाखेरि कुनै पनि चिज यसरी गर्नुहुन्छ हुँदैन नि होइन, हामी त यस्तो हुन्छ नि त होइन, यसरी राख्छौँ सामान, यसरी पुस गर्छौँ, यसरी त गर्दैनौँ नि। सो नेचुरल वेमा हुनु पऱ्यो, नेचुरल मुभमेन्टमा हुनु पऱ्यो। सो के गर्ने त, यो ह्यान्डको प्लेसमेन्ट चाहिँ यस्तो होइन, यस्तो हुनु पऱ्यो है, क्लोज, बडीको क्लोजमा। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यस्तो होइन, यस्तो क्लोज। सो यसरी तपाईँको पुसअप्स चाहिँ इफेक्टिभ हुन्छ। That's all guys, आजको भिडियो थियो पुसअप्स बिगिनरहरूले चाहिँ कसरी गर्न सक्छन् या त गर्न पनि सक्छन् भने एक दुईवटा रेपुटेसन गर्न पनि सक्नुहुन्छ भने त्यसलाई चाहिँ कसरी इन्क्रिज गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई देखाएँ। मैले तपाईँहरूलाई दुईवटा मेथड देखाएँ, होरिजेन्टल र भर्टिकल, र दुईवटा बोनस टिप्स पनि दिएँ तपाईँहरूलाई आफ्नो पुसअप्स इन्क्रिज गर्नको लागि। सो होप तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो होला र इन्फर्मेटिभ लाग्यो होला, र यदि लाग्यो भने चाहिँ don't forget to like the video, comment down below and subscribe to my channel as well. र म तपाईँहरूलाई फ्युचरमा यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याउने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि stay strong, stay healthy, signing off.